यहाँ बहुलक्षी नेताहरूको कमी छैन, चाहे बालकोटको बार्दली होस्, चाहे बुढानीलकण्ठ, चाहे खुमलटार वा अरू केही ठाउँ मात्रै फरक हो। यिनीहरूको सोच र शासन गर्ने तरिकामा केही फरक छैन। जेनजी आन्दोलनपछि देशमा परिस्थिति फरक छ। जनताले चाहे जस्तो अन्तरिम सरकार बनेको छ। नागरिकले खोजेका व्यक्ति मन्त्री बनेका छन्। देशमा अब केही हुन्छ कि भन्ने आश पलाएको छ। मरेर गएका शहीदहरूले न्याय पर्खिरहेका छन्। अझ देशको विकास र भ्रष्टहरूको विनाश खोजेका छन्। जलेको सिंहदरबारले पुनर्निर्माण पर्खेको छ। आफै अन्यायमा परेको सर्वोच्च अदालत फेरि उठ्न खोज्दैछ। जलेका भवन मात्र होइन, जलेका मनहरू पनि फेरि तङ्ग्रिन खोज्दैछन्। तर त्यही आन्दोलनमा अहंकारको आगो दन्किएपछि भागेर शिवपुरीको जंगल पुगेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 9 दिनको वनवासबाट फर्किएर संविधान दिवसको शुभकामना दिएका छन्। शुभकामना दिँदै उनले आन्दोलनमा प्रदर्शनकारीलाई सरकारले ताकी ताकी गोली हान्ने आदेश नदिएको प्रश्नोक्ति दिएछन्। बरु प्रहरीसँग हुँदै नभएको स्वचालित हतियार प्रयोग भएको भन्दै घटनामा छानबिन गर्नुपर्ने उपाय दिएका छन्। होइन, यस्तो आइडिया निकाल्न खानु चाहिँ के पर्छ? के खाएर यस्ता आइडिया निकाल्छन् होला? घटना हुँदा सरकारमा मनै थिए, म माथि छानबिन गर भन्न किन नसकेको होला? उता पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देश जलेका बेला पार्टीको नयाँ भव्य भवन बनाउने घोषणा गरेका थिए। अनि यिनीहरूले फेरि देश बनाउँछन् भनेर जनताले पत्याउनु पर्ने? बरु पूर्व अर्थमन्त्री समेत रहेका नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले संविधान दिवसको अवसरमा सन्देश दिँदै जनतासँग माफी मागेका छन्। पार्टी र राजकीय जिम्मेवारी निर्वाह गर्ने क्रममा भएका आफ्नो हिस्साका गल्ती, कमजोरी र भूलहरूप्रति क्षमा याचना गरेका छन्। एमाले विगतमा लिएका निर्णय, गरेका काम र तिनको परिणामका विषयमा गम्भीर समीक्षा गर्ने पनि भनेका छन्। जेनजी आन्दोलनका क्रममा भएका हिंसा, हत्या, तोडफोड र आगजनीको निष्पक्ष छानबिन गर्न, दोषीलाई कारवाही गर्न र क्षति भएका संरचनाहरू यथाशीघ्र पुनर्निर्माण गर्न पनि सरकारसँग माग गरेका छन्। धन्न यति भनेर पौडेलले एमालेको थोरै भए पनि इज्जत धानिदिए, नत्र यस्ता केही पात्र पनि छन् जो आफूलाई अहंकारीको मसिहा ठान्छन्। उनीहरूमा आक्रोश मात्रै छ, आत्मसमीक्षा छैन, अहंकार मात्रै छ, आत्मआलोचना छैन, रिस र आवेग मात्रै छ, जनताप्रति सम्मान त छँदै छैन। अन्त्यमा फेरि भन्छौँ, अहंकारको बिउबाट उम्रिएको वृक्षले दिने फलले अन्ततः निम्त्याउने विनाश नै हो। सद्बुद्धि बलाओस्। संविधान दिवसको शुभकामना।